एकचोटि लोकसेवा पास गरेपछि पुग्यो? आफ्नो जिम्मेवारी पूरा नगर्ने कर्मचारीहरूलाई फाल्न सकिने व्यवस्था गर्न पर्यो। कार्य प्रभावकारिताको अनुगमन हुन पर्यो, अनुगमनको पनि अनुगमन हुनु पर्यो। कर्मचारी संयन्त्रलाई थायी सरकार भनिन्छ। त्यो भएर यो थायी सरकारको विषयमा मैले यहाँ कुरा उठाउन खोजेको। थायी सरकार यो इन्ट्रेस्टिङ के छ भने राजनीतिज्ञहरू मन्त्री बन्न, प्रधानमन्त्री बन्न, सांसद बन्न जनतामा 4 वर्ष 5 वर्षमा खारिन जान पर्छ। एकचोटि पास भएर आएर पुग्दैन। 4-5 वर्षमा फेरि जनता सामु जानुपर्छ, जनताले फेरि भोट दिनुपर्छ, राम्रोसँग काम गरेन भने जनताले फालिदिन्छ। अनि कर्मचारीको के हुन्छ? एकचोटि लोकसेवा पास गरेपछि पुग्यो? लोकसेवा पास गरिसकेपछि आफ्नो आफूलाई दिएको जिम्मेवारी प्रभावकारी रूपले काम गर्दैन भने त्यो कर्मचारीलाई के गर्ने? त्यहाँ त फेरि जनतामा जानु पर्दैन, फेरि लोकसेवा दिनु पर्दैन। अब म ठुलो कर्मचारी संयन्त्रमा छोडेर फेरि पनि संसद सचिवालयमै आउन चाहन्छु, किनभने घरभित्रको कुरा गर्दैछु आज मैले। र यो घरभित्र यहाँ चाहिँ लोकसेवा पास गरिसकेपछि थायी सरकार भएर बस्ने भन्दा अराएको काम, दिएको काम, आफ्नो जिम्मेवारी पूरा नगर्ने कर्मचारीहरूलाई फाल्न सकिने व्यवस्था गर्न पर्यो। कर्मचारीको कार्य प्रभावकारिताको अनुगमन हुन पर्यो, अनुगमनको पनि अनुगमन हुनु पर्यो। त्यो कुरा देखेको छु मैले, त्यसमा ल्याकिङ देखिराखेको छु। जसले अनुगमन गर्छ उसको पनि अनुगमन हुनुपर्ने जरुरी छ। र त्यसपछि एकचोटि लोकसेवा पास गरेपछि ढुक्क तालले बस्ने होइन, कार्यदक्षता भएन, कार्य प्रभावकारिता भएन भने कर्मचारीलाई करारमा राख्ने व्यवस्था गरियोस्। करार अवधि पूरा भइसकेपछि कार्यदक्षता, कार्य प्रभावकारिता देखिएन भने चेन्ज गर्न पाइयोस्। बाहिर बजारमा भर्खरै पास गरेका असाध्यै राम्रा युवा युवतीहरू छन् जसले नेपालमा काम नपाएर बाहिर गइरहेका छन्, त्यस्ताहरूलाई ल्याउने व्यवस्था गरियोस्। यो हामीले नियमावली सच्याउन सक्छौँ, सच्याउने भनेर मैले आज यहाँ अनुरोध गर्न चाहन्छु।